Welcome to my new vlog guys. अनि आज चाहिँ हामी यसो बाहिर निस्केको। अहिलेको मौसम चाहिँ एकदम फ्रेस छ, ठिक छ। अनि हामी आउने बेला चाहिँ एकदम चिसो थियो, बाहिर यसरी हात झिकेर बोल्न पनि सकिन्थेन क्या। अहिले चाहिँ एकदम नर्मल भइसकेको छ मौसम। 2-3 दिन त लगातार पानी पर्यो, अनि अहिले चाहिँ घाम पनि ठिकै लाग्छ, अनि हावा पनि त्यति चिसो चलेको छैन। र आज चाहिँ हामी बिचतिर घुम्न जाने प्लान छ। हेरौँ, ढिलो त भइसक्यो तर के हुन्छ, जान पनि सकिन्छ। अनि यो चाहिँ हाम्रो युनिभर्सिटी। 3 दिन छुट्टी थियो, हिजो आज भोलि। अनि त्यही टाइम मिलाएर अहिले चाहिँ हामी यसो घुम्न जाऊँ भनेर हिँडेको छौँ। अनि अगाडि दुईजना साथी पनि छ मेरो, यिनीहरूसँगै जान्छौँ। अहिले चाहिँ हामी भर्खर रुमबाट निस्केको छौँ। अब कति टाइम लाग्छ हेरौँ। अहिले चाहिँ रेड लाइट आएको छ, त्यही भएर बाटो काट्न मिल्दैन, नेपालमा जस्तो होइन। अब ग्रिन लाइट आएपछि हामी रोड पास हुन्छौँ। अनि हामी जाने डिरेक्सन चाहिँ यही हो, यतैबाट जान्छौँ। टाइम त लाग्छ, हिँड्दै जाँदा त अलि धेरै नै टाइम लाग्छ। अनि गाडी चढेर जान पनि के जाने यार, के पैसा खर्च गर्ने जस्तो भइरह। सो हामी हिँडेरै जान्छौँ, एक्सर्साइज हुन्छ नि त। ग्रिन लाइट खुलेको छ हिँड्नको लागि, अनि सबले बाटो काट्दैछन्। खतरा छ बाटो चाहिँ, अनि खत्रै हो के, खतरा विकास भएको ठाउँ हो यो चाहिँ। अनि योसँग हाम्रो नेपाल कम्पेयर गर्नै मिल्दैन के, किनभने हाम्रो ठाउँ कहाँ छ, यो ठाउँ कस्तो स्थितिमा छ धेरै थाहा हुन्छ क्या। यत्तिको देख्दा देख्दै पनि हाम्रो देशका चोर नेताहरूलाई अझै पनि आफ्नै सत्ता चलाउनु छ, आफैले सत्ता चलाउनु छ, लुट्नै छ। केही त गरौँ यार, अरू देश यस्तो भइसक्यो, माथि यस्तो बाटो छ, तल अन्डरग्राउन्ड मेट्रो चलिरह क्या। यहाँ कर्मचारी पनि चाहिन्न कि मेट्रो चलाउनलाई। यो नि त विकास भएको देश भनेको यार। यो ठाउँको विकास देख्दा चाहिँ लाग्छ कि हाम्रो देशमा यस्तो विकास कहिले नै हुन्न के, 100 जुनी कठी पनि हुन्न जस्तो लाग्छ। किनभने यो देश आफैमा सक्षम छ, यहाँको नागरिक पनि उस्तै सक्षम छन्। हाम्रो देशको जस्तो भेडा होइनन् कि सक्षम छन्। अनि यहाँ चाहिँ नागरिकले नै बनाएको देश जस्तो लाग्छ मलाई, सरकारभन्दा पनि। यहाँ सरकार खोज्दैन कि कसैले कसैलाई। हाम्रो देशमा केही गल्ती भयो भने सरकार जे कुरा पनि सरकार हाल्छन्, बट यहाँ सरकार कहाँ छ के छ कसैलाई थाहै छैन क्या। हामी चाहिँ अहिले अन्डरग्राउन्ड मेट्रो लाग्नेतिर आइसक्यौँ। अनि हामी सर्टकट बाटो खोज्दै यताबाट हिँडेको, रोड क्रस गर्न टाइम लाग्छ नि त थोरै। अनि खत्रै हो। यहाँ चाहिँ अन्डरग्राउन्ड मेट्रो जाने ठाउँ, अनि यहाँबाट कार्ड स्विप गरेर जान मिल्छ। अनि हाम्रो देशमा भए यहाँबाट नागेर जान्थे कि कार्ड स्विप गर्न कोही लाग्थेन, तर यहाँको नागरिक यति सक्षम छन् कि कसैले त्यस्तो गल्ती गर्दैनन् कि, त्यही भएर कर्मचारी पनि चाहिँदैन। अब कार्ड स्विप हुन्छ, त्यसपछि बाहिर निस्किन्छन्, पैसा आफै काट्छ, that's it. देखाएको छ हामी यहाँबाट चढेर कहाँ कहाँ जान सकिन्छ भनेर। सो यो गाइस, जमिन पनि मुनि पनि यत्रो विकास छ भनेर यो कल्पना पनि गर्न सक्दैन कि हाम्रो देशको नागरिकहरूले। हामीलाई थिएन भनेपछि त अब हामी कति पछाडि छौँ कि, कति पछाडि छौँ यो ठाउँको लेखी। चाहिँ फ्यानविजम पसल छ, GS25, यो चाहिँ 24 आवर खुला हुन्छ। अनि यहाँ चाहिँ यतिकै महँगो पर्छ, तर 24 घन्टा हामीले खानेकुराहरू लिन सक्छौँ यसबाट। अनि यताबाट पनि निस्किने ठाउँ छ, यताबाट पनि निस्किने ठाउँ छ, यताबाट पनि निस्किने ठाउँ छ है। अब चाहिँ हामी बस चढ्न लागेको बिच जानको लागि। Let's go.
이번 정류장은 보수초등학교입니다. 다음은 부평시장입니다. This stop is Bosu Elementary School.
바른 성모안과, 당뇨망막, 황반변성도 바른 성모안과입니다. 서구청역 바른병원, 바른 성모안과.
이번 정류장은 송도초등학교입니다. 다음은 송도해수욕장입니다. This
हामी चाहिँ अहिले सोङ्दो बिच जान लागेको। टक्क अहिले बसबाट पनि ओर्लिसक्यौँ। अब चाहिँ हल्का अँध्यारो हुँदैछ।
यो टाइममा बबाल हुन्छ, जस नयाँ ठाउँ हेर्न मजा आइरहेछ। अहिले चाहिँ ठ्याक्क मौसम एकदम फ्रेस छ अनि जाडो पनि एकदम घटेको छ, गर्मी अझै आउने बेला भएको छैन, त्यही भएर सो आज चाहिँ रातिमा हिँड्न नै मजा आइरहेछ। अनि यताबाट खै कुन ठाउँ जान्छ थाहा भएन, यताबाट चाहिँ बिच जान्छ। सो हामी अब बिचमा जान लागिरहेछौँ। यहाँबाट नि हल्का हल्का दृश्य देखिरह, एकदम रमाइलो छ जे होस् कोरियाको बसाइ अहिलेसम्म रमाइलो छ भनौँ न। अनि लगभग कोरियामा जताकतै अपार्टहरू देख्न सकिन्छ कि यता पनि अपार्ट छ, यता अगाडि पनि अपार्ट छ, जताकतै अपार्टमेन्ट सिस्टम हुन्छ। अनि यहाँ केबल कार पनि रहेछ क्या, अनि त्यो मैले अलि अगाडि गएर देखाउँछु, यहाँ त्यति राम्रो दृश्य आउँदो रहेनछ। Songdo beach, we are here. खतरा रहेछ त सङदो बिच त है।
We have another beach also here. Her name is Madana Bhandari.
ओए सल्लाह धुपैले पनि रहेछ क्या यहाँ त,
सल्लाह धुपैले सानो।
जुन पनि देखेर ओ केटा ओ ल। We are here in Songdo beach. अनि केबल कार पनि रहेछ, ए बन्द रहेछ होइन अहिले।
होइन, म नगर, लाइट बोले त।
लाइट बोलेर के गर्नु नचलेसी। कस्तो अनुभव भइरहेछ साथी?
मलाई कस्तो नि काम साम छैन, के अनुभव।
ओ खुट्टा भिजाउने होला नि,
खुट्टा भिजाउला नि अहिले।
जुत्ता खोलेर खुट्टा भिजाउनु पर्छ है। जस आज चाहिँ हामी धेरै पछि जान्छौँ जान्छौँ भन्दा भन्दै सङदो बिच आएका छौँ। कस्तो आइरहेको मेरो क्यामेरा, तर हात छेक्के होला।
दामी छैन।
ओ खतरा। ल मदन भाइ कस्तो लागिरहेछ पानी छुन पाउँदा? हान्देऊ केटा पौडी हान्देऊ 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 फेरि। यहाँबाट जे होस् जहाज पनि खत्रै देखिरहन्। ओए लेख न के अरे A plus B, माछा छोपेर लानुपर्छ क्या। ओए त्यति धेरै छाला आउँदो रहेनछ क्या, अलि ठुलोवाला न एक्सट्रिमवाला। छोयो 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 छोयो। पानी चाहन ल केटा आज। यहाँ त अलि फोहोर छ कि, तर अस्तिको अलि सफा थियो। आज त बालुवाभरि मुखभरि जालाखेरि। यसो समुद्रको पानीले खुट्टा धुम भनेको यस्तो चिसो छ नि, ला चिसो यार। ल विमल आऊ के खुट्टा धुन। आया। हामी चाहिँ अहिले सङदो बिचबाट फर्किन लागेको, अनि कति बस्ने चिसो हुन लाग्यो, अनि सो हेरियो एकदम रमाइलो लाग्यो। अनि अब फर्किनु पर्ने हुन्छ, अनि रुममा गएर खानासाना पकाउनु पर्ने हुन्छ, खाना पकाएर खानुपर्ने हुन्छ। सो यहाँ धेरै ढिला भयो भने अहिले फेरि भोक लाग्छ कि, सो अब छिटो छिटो गरेर रुमतिर जाने प्लान छ हाम्रो। अब चाहिँ जान्छु मलाई सायद। हामी चाहिँ निस्किँदै थियौँ, अनि यहाँ भेन्डिङ मेसिन देख्यौँ, अनि 401 नेपाली 40 रुपियाँको कफी रहेछ। अनि खाइदिएको एकदम मिठो छ। जाडो भइरहेको थियो, अनि तातो तातो खाँदा बबाले मजा आयो। र बिल्डिङ पनि बनाइरहेछ, ब्रिज पनि रहेछ, अनि यता केबल कारको टोक्रो पनि रहेछ। ठाउँ चाहिँ एकदम बबाल हो है। अँधेरो पनि परिसक्यो, त्यही भएर क्यामेरा क्वालिटी घटेको छ। एकदम क्यामेरा क्वालिटी राम्रो थिएन, त्यसमाथि घट्दा त पुरा भिडियो फाटेको आएको छ। त्यही हो गाइज, आज घुम्यो एकदम मजा आयो। अनि bye guys, see you in next vlog. Bye bye, tata.